जानकारी छ। अब हामी धेरै यहाँ मेरा अग्रज व्यक्तित्वहरूले तपाईँलाई केन्द्रीय राजनीतिको विषयमा भनिसक्नुभयो। म विशेष गरी नगरको जिम्मा लिएको हिसाबले नगरकै विषयमा धेरै बोल्न रुचाउँछु। आफ्नो ठाउँको, आफ्नो भूगोलको विषयमा धेरै समय व्यतीत गर्न चाहन्छु। मैले बारम्बार भन्ने कुरा यही हो, किनभने केन्द्रीय राजनीतिमा हामी त्यति धेरै जानकार छैनौँ। उहाँहरूले के गरिराख्नु भएको छ, उहाँहरूले समग्र देशलाई हेर्ने जिम्मा दिनुभएको छ, तहतहको अनुसार आफ्नो जिम्माहरू छुट्याइदिनु भएको छ। त्यो तहतहको अनुसार मलाई चाहिँ यो दुधौली नगरपालिकाको जिम्मा दिनुभएको छ। त्यही अनुसार म दुधौली नगरपालिकाको विषयमा धेरै बोल्न चाहन्छु। अब हामी नयाँ बजेटको छेउछाउमा रहेका छौँ। म एउटा राष्ट्रिय स्वतन्त्र पार्टी दुधौली नगर समितिको अभिभावकको भूमिकाले तपाईँलाई के चाहिँ आह्वान गर्न चाहन्छु भने अब आउने नयाँ बजेटमा चाहिँ तपाईँले ख्याल गरिदिनु होला, वडा स्तरदेखि ख्याल गरिदिनु होला। हामी जहिले पनि भन्छौँ अरू पुराना पार्टीका वडा अध्यक्षहरूले काम गरेनन्, यो भएन त्यो भएन, हामीलाई कुरा काट्नको लागि सहज छ, तर कार्यान्वयनमा त्यो धेरै कुराहरू गाह्रो छ। त्यसको कमजोरी हामीमा पनि देखिन्छ, किनभने अब हामी भर्खरै स्थापना भएका पार्टी हौँ। उहाँहरूले हामीलाई यसै पनि हामीलाई अलिकति हेर्ने नजरहरू, दृष्टिकोणहरू फरक छ, त्यति हामीलाई चिठीहरू आह्वानहरू गर्नुहुन्न। र सम्पूर्ण यी 8वटा वडा सभापतिहरूलाई म आह्वान गर्न चाहन्छु, तपाईँहरूले आफ्नो वडाहरूमा चाहिँ जानकारी गराइदिनु होला। हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टी आफ्नो वडामा पनि आइसकेको कुरा जानकारी गराइदिनु होला। मैले प्रशासन कार्यालय डखामा, प्रहरी कार्यालयमा चाहिँ मैले जानकारी गराइदिन्छु। तपाईँलाई एउटा त्यो फर्म्याट नभएको खण्डमा भने मलाई माग्न सक्नुहुन्छ, म जिल्लाबाट अथवा हामी आफै पनि बसेर त्यो फर्म्याटहरू पुर्याउँछु। विधिगत रूपमा तपाईँले के जानकारी गराइदिनु भने हाम्रो वडामा पनि राष्ट्रिय स्वतन्त्र पार्टी आइसकेको छ है भन्ने कुरा जानकारी गराउनु होला। त्यस बापत मात्र उहाँले तपाईँलाई कार्यक्रमहरूमा चिठी काट्ने गर्नुहुन्छ, अदरवाइज तपाईँलाई सम्झिनुहुन्न। हामीले त्यो अवसर पाएनौँ भने हामीले यहाँको विकृति विसङ्गति बोल्ने ठाउँ माध्यम भनेकै जनमासमा गएर बोल्ने हो। त्यो माध्यमहरू हामीले पाएनौँ भने हामीले जति हामी कराए पनि, हामी जति चिच्याए पनि हामीले राम्रो सुनवाईहरू हुँदैन। र अर्को कुरा मैले टिप्स दिन चाहन्छु तपाईँहरूलाई, विशेष गरी हाम्रा 8वटा वडा सभापति जुझारु हुनुहुन्छ, युवाहरू हुनुहुन्छ, जो जाँगर बोकेर दुधौली नगरपालिकाको यो वडाहरू म परिवर्तन गर्छु भनेर जुन आँट हिम्मत लिएर आउनुभएको छ, तपाईँलाई मेरो सम्मान छ। आउनुहोस्, तपाईँहरू एक्लो हुनुहुन्न। मैले बारम्बार भन्ने कुरा त्यही हो, हामी एक से एक छौँ। महिला दिदीबहिनीहरू त्यत्तिकै सशक्त हुनुहुन्छ, तपाईँलाई यो जानकारी छ। हामीले सबैले देखिरहेको 50% हामी क्रस गरेका छौँ। एकचोटि जोरदार ताली दिनुहोला। 50% हामीले आज क्रस गरेका छौँ। वडा नम्बर 11बाट हामीले त्यो क्रस गरेका छौँ। अब तपाईँलाई अर्को पनि कुरा मैले बाचा गर्न चाहन्छु, वडा नम्बर 12मा यही महिनाको अन्तिम हप्ता हामी वडा नम्बर 12 टेक्दैछौँ। धेरैको गुनासो हुन्छ, हामीलाई खबर भएन। विनम्र साथ 10 औँला जोडेर भन्छु, आइदिनु होला है प्लिज। एकचोटि फेरि यहीँबाट जानकारी गराइदिन चाहेँ। कसको जिम्मा हो यो जानकारी गराउने थाहा छैन, आफ्नो जिम्मा होला पदीय हिसाब अनुसारले।